अर्कोको टाउकोमा गिर खेल्न सजिलो हुन्छ भन्ने शब्द तपाईले सुन्नु भएको छ नि। कैयौँ अभिभावकले आफ्नो सन्तानहरूलाई आफ्नो सन्तान सही बाटोमा नलाग्दाखेरि विक्षिप्त भएर, दुखी भएर, रिसाएर एउटा अभिभावकले आफ्नो सन्तानहरूलाई यो भन्ने शब्द हो। अहिले अर्कोको टाउकोमा गिर खेलेको छस्, पछि साँच्चै जीवनमा केही गर्नुपर्दा थाहा पाउँछस् भनेको हामी सुन्छौँ। घर परिवारमा, समाजमा धेरै अभिभावकहरूले भन्ने यो शब्द हो। यो भनेको के हो भने अरूले गरेको, अरूले आर्जन गरेको कुराहरूमा रमाउन सजिलो छ, अरूले गरेको दुःखमा रमाउन सजिलो छ, अरूको मेहनतमा पालिनको लागि सजिलो छ, सहज छ। तर आफै दुःख गर्नलाई, आफै सङ्घर्ष गर्नलाई, आफै कठिन परिस्थितिसँग जुझ्दै त्यो यात्रालाई अगाडि बढाउनको लागि बडो कठिन छ है। यो तपाईले बुझ्नु भएको छ, यो सबै साथीहरूले बुझ्नु नै हुन्छ। अरूले गरेको दुःख परिश्रममा रमाउनको लागि सजिलो हुन्छ, साँच्चै दुःख गर्नको लागि कठिन नै हुन्छ।